हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष साथी अनन्त घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरूले यस एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको माध्यमबाट ज्योतिष, वास्तु, धर्म, हाम्रै दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित रहेर विभिन्न सामग्रीहरू पस्किँदै आइरहेका छौँ। त्यसै अनुरूप आजको यस कार्यक्रममा हामीहरूले ज्योतिषीय ग्रह गोचरमा आधारित रहेर तयार पारिएको यो साताको अर्थात् 2081 साल फाल्गुन 4 गते आइतबारदेखि 2081 साल फाल्गुन 10 गते शनिबारसम्मको मेष आदि गरिएका 12 राशिहरूको राशिफल प्रस्तुत गर्दैछौँ। पक्कै पनि यो च्यानलसँग तपाई यदि नयाँ हुनुहुन्छ भने, भर्खर मात्र जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो सदस्य बन्न सक्नुहुनेछ र यस्तै खालका अन्य भिडियोहरू तपाईहरूले आफ्नो डिभाइसमा नोटिफिकेसनको माध्यमबाट प्राप्त गर्नुहुनेछ। आदरणीय दर्शकहरू, अब हामी विषयवस्तुतर्फ लागौं। ज्योतिषसँग सम्बन्धित विषयवस्तु कुन राशिको लागि शुभ रहेको छ, कुन कुन क्षेत्रमा शुभ रहेको छ अनि कुन कुन क्षेत्रमा अशुभ प्रभाव देखिन्छ त यो साता अर्थात् फाल्गुन 4 गते आइतबारदेखि फाल्गुन 10 गते शनिबारसम्मको विशेष गरी कस्तो समय रहेको छ भन्ने विषयमा हामी केन्द्रित रहेर राशिफल प्रस्तुत गर्दैछौँ। अब ढिला नगरी सुरु गरौँ यो साताको राशिफल। सबैभन्दा पहिले मेष राशिबाट। मेष राशि हुने तपाईहरूले यो साता आँटेको र ताकेको कार्य पूरा होला। बोलीको प्रभाव पनि बढ्ने देखिन्छ। यात्रामा भने विशेष सावधानी अपनाउनु पर्ने देखियो। आफूसँग भएको रिसलाई नियन्त्रणमा राख्नु राम्रो देखिन्छ। यो साता तपाईको कुनै एउटा महत्त्वपूर्ण अवसर गुम्न सक्छ। तपाईले अपेक्षा गरेको कुनै एउटा महत्त्वपूर्ण अवसर तपाईको हातबाट फुत्किन सक्छ। पारिवारिक झैझगडाको सम्भावना पनि देखिएको छ। तपाईले आफूलाई शान्त राख्ने प्रयास गर्नुहोला, संयम राख्ने प्रयास गर्नुहोला। बुधबार र बिहिबार तपाईका लागि विशेष राम्रो देखिएको छ। तपाईले चालेका योजनामा क्रमिक सुधार आएको आभास हुनेछ। त्यस्तै तपाईको साताको अन्त्यतिर तपाई कुनै पारिवारिक जमघटमा अथवा रमाइलो जमघटमा सहभागी हुने अवसर पनि तपाईले प्राप्त गर्नुहुनेछ। तपाईको मन केही खिन्नता त अवश्य रहनेछ यो साता, तर पनि साताको अन्त्यतर्फ भने त्यो खिन्नता चिर्दै तपाई उत्साहित पनि बन्नुहुनेछ यो साता मेष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने तपाईहरूको यो साताको प्रारम्भमा केही मध्यम प्रकृतिका दिनहरू रहेका छन्। समय त्यस्तो रहेको छ। तपाईले चालेको राजनीतिक कार्यमा बाधा अवरोधहरू आउन सक्छन्। मनमा पनि अनेक खालका तर्कनाहरू आउन सक्छन्। मन चञ्चल भएर जानेछ। तपाईले विशेष गरी अचल सम्पत्तिको कारोबार गर्नुभयो भने यो साता तपाईलाई फाइदा हुने देखिन्छ। स्वास्थ्यमा सामान्य समस्याहरू देखिन सक्छन्। तपाईको अध्ययनको क्षेत्र भने सुधार भएर जाने देखिन्छ यो साता। पारिवारिक साथ र सहयोग पनि तपाईले भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। तपाईले गरेको कामहरू देखेर ईर्ष्या गर्नेहरूलाई तपाईले पुरुषार्थी काम गरेर देखाउन सकिने त्यो अवसर तपाईलाई प्राप्त हुनेछ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नु परे पनि तपाईभित्र रहेको जुन लगनशीलताले तपाईलाई लक्ष्यमा पुर्याउनेछ। खर्च भए पनि फाइदाजनक काममा लगानी गर्ने अवसर जुट्ने देखियो वृष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईहरूको साताको सुरुदेखि बुधबारसम्म तपाईको असाध्यै राम्रो देखियो। कुनै नयाँ ज्ञान सिक्ने मौका तपाईले प्राप्त गर्नुहुनेछ। धार्मिक कार्यबाट सफलता मिल्नेछ। छोटो दूरीको रोमाञ्चक यात्राको सम्भावना पनि तपाईको लागि रहेको छ मिथुन राशि हुने तपाईहरुको लागि। त्यस्तै साहित्य, संगीत, कलाको क्षेत्रमा तपाईलाई यो साता विशेष रुचि बढ्ला। अध्यात्म तथा धार्मिक क्षेत्रमा चासो बढी देखिनेछ यो साता। प्रेम सम्बन्धमा भने विभिन्न खालका अप्ठ्यारा अवस्थाहरू नदेखिएलान् भन्न सकिएन, त्यसमा समयमै सचेत रहनुहोला। बिहिबार र शुक्रबार दुई दिन तपाईका लागि त्यति राम्रो समय देखिएको छैन। काममा बाधा व्यवधानहरू आउन सक्छन् र तपाईको मनमा विशेष गरी यो साता विभिन्न शङ्का उपशङ्काहरूले डेरा जमाउने देखिन्छ। स्वास्थ्यमा सामान्य गडबडी देखिनेछ। पारिवारिक सम्बन्ध भने मजबुत नै रहने देखियो। अध्ययन अध्यापनमा रुचि रहने देखियो। मिथुन राशि हुने तपाईहरूको लागि यो साताको समय। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने तपाईहरूको यो साता भौतिक वस्तुहरू खरिद बिक्रीको योग रहेको छ। तपाईलाई भौतिक वस्तु खरिद बिक्री गर्दा तपाईलाई शुभ फल प्राप्त हुने देखिन्छ। विशेष गरी यो साता तपाईको घाँटीको समस्या देखिन सक्छ। मनमा प्रसन्नता भने तपाईलाई छाउनेछ यो साता। पारिवारिक कलह हुन सक्छ। समग्रमा यो साता सुखद नै हुने देखिएको छ। तपाईले यो साता नाम दाम प्रतिष्ठा कमाउने योग रहेको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै रुचि रहे पनि त्यो दिगो बन्नेछ। थोरै मात्रै समय दिनुभयो भने तपाईले त्यसबाट आनन्द प्राप्त गर्न सक्नुहुनेछ। सृजनात्मक काममा हात हाल्नुहोला यो साता। व्यापार व्यवसायमा सन्तुष्टि प्राप्त हुने योग रहेको छ। यात्रा रमाइलो नै रहनेछ। छोटो दूरीको यात्राको सम्भावना पनि नकार्न सकिएन। सामाजिक सम्बन्धहरूमा सामिप्यता बढ्नेछ। आफन्तहरूसँग चिसिएको सम्बन्ध पनि सुधार भएर जानेछ यो साता। आफन्तको भरपूर सहयोग तपाईले प्राप्त गर्नुहुनेछ। अत्यन्तै छिटो अरूको विश्वास भने तपाईले यो साता नगरिहाल्नुहोला। पारिवारिक साथ सहयोग पनि तपाईलाई मिल्ने देखियो कर्कट राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने तपाईहरूको यो साता अधुरा कामहरू पूरा हुने साताको रूपमा रहेको छ। वैदेशिक कार्य, यदि तपाईँ वैदेशिक कार्यमा हुनुहुन्छ अथवा विदेशको यात्राको लागि तयारी गर्दै हुनुहुन्छ भने त्यो तपाईको यो साता केही कामहरू अगाडि बढ्ने देखिन्छन्। आफूसँग भएको रिसलाई काबुमा राख्नुहोला, त्यसले तपाईलाई फाइदा नै दिनेछ। आँटेको र ताकेको कार्य तपाईले पूरा गर्नुहुनेछ। यात्रामा भने विशेष सावधानी अपनाउनुहोला। बोलीको प्रभाव यो साता बढेर जाने देखियो। समाज सेवा तथा राजनीतिमा बढी रुचि जाग्नेछ। व्यापार व्यवसायमा सुधार आउनेछ। आएका स्रोतहरू पनि बढ्ने देखिए। लामो तथा छोटो दूरीको यात्रामा समय खर्चिनु पर्ने देखिन्छ। घरेलु काममा अल्मलिँदा महत्त्वपूर्ण कार्य भने तपाईका यो साता ओझेलमा पर्ने देखिन्छन्। अनुसन्धानात्मक क्षेत्रमा, रिसर्चको क्षेत्रमा तपाईलाई विशेष रुचि जाग्ला। खोज, अध्ययन, अनुसन्धानतर्फ तपाईलाई यो साता रुचि जाग्ने देखिन्छ। साङ्गीतिक क्षेत्रमा पनि, विशेष गरी मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाईको रुचि बढ्नेछ। मान प्रतिष्ठा र इज्जत कमाउने साताका रूपमा यो साता रहेको छ। प्रेम सम्बन्धमा पनि सुधार आउनेछ। अनावश्यक खर्च भने यो साता तपाईको बढ्ने देखिन्छ, त्यसमा सचेत रहनुहोला सिंह राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने तपाईहरूको यो साता बोलीको प्रभाव बढ्ला। बोलीमा विशेष तपाईको जादुमय बोलीले गर्दा तपाई अघि बढ्न सक्नुहुनेछ। केही कुरा बोल्नु अगाडि विचार पुर्याउनुहोला। धार्मिक यात्राको योग रहेको छ। कुनै ठाउँको मठ मन्दिर आदिको यात्रा तपाईको यो साता हुने देखिन्छ। मित्रजनको साथ मिल्नेछ। मन तपाईको अत्यन्तै प्रफुल्लित रहनेछ। ज्ञान सिक्ने मौका मिल्नेछ यो साता। सङ्गत सत्सङ्गमा पनि तपाई जानुहुनेछ। धार्मिक कार्य विशेष गरी सफल हुनेछ। प्रेम सम्बन्ध पनि कसिलो भएर जाला। मनलाई दरिलो बनाई गरिएको निर्णय आफ्नै हितमा हुनेछ। यो समयमा गरिने जुनसुकै निर्णयहरू पनि त्यो आफ्नो पक्षमा हुनेछन्, त्यसले दूरगामी प्रभाव पार्नेछन्, सकारात्मक प्रभाव। जतिसुकै सहयोग गरे पनि आफन्तहरूले तपाईको आलोचना गर्न भने छाड्ने छैनन्। रातो रङको पहिरनले तपाईलाई यो साता यात्रा सहज बनाउने देखिन्छ। विशेष गरी रातो रङको कपडाहरू लगाएर यात्रा गर्नुभयो भने तपाईलाई राम्रो देखिन्छ। साताको सुरु र अन्तको तपाईका लागि समय मध्यम देखियो। सुरु गरेका कामहरू सम्पादन गर्न समय लाग्नेछ। तपाईको शरीरमा आलस्यता उत्पन्न हुने देखिन्छ। सहयोग भन्दा पनि आश्वासन तपाईले यो साता धेरै पाउनुहुनेछ कन्या राशि हुने तपाईहरुको लागि। अब लागौं अर्को राशि। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने तपाईहरुको लागि यो साता महत्त्वपूर्ण अवसरहरू गुम्न सक्नेछन्। राजनीतिक कार्यमा बाधा आउनेछ। साताको अन्त्यतिर तपाईका लागि त्यति राम्रो देखिँदैन। साताको अन्त्यको समय त्यति राम्रो देखिएन। बोलीमा प्रभाव तपाईको रहनेछ। आफन्तबाट पनि सहयोग मिल्नेछ। साताको सुरु अनि मध्यतर्फ आर्थिक लाभको सम्भावना पनि रहेको छ। तपाईले गरिरहेका कामबाट सन्तुष्टि मिल्नेछ। यात्रा पनि तपाईको फलदायी नै बन्नेछ। घरायसी सुख सुविधाले तपाईलाई प्रफुल्लित बनाउनेछ। आर्थिक क्षेत्रमा सफलता मिल्ने योग रहेको छ। महिला साथीबाट भने धोका हुन सक्छ, त्यसमा विशेष सचेतता अपनाउनुहोला। आलोचना गर्नेहरूले साना साना त्रुटिहरू औल्याइदिँदा आफू अझ उचाइमा पुग्नुहुनेछ। त्यो तपाईको लागि सकारात्मक पाटो नै रहनेछ। विशेष गरी यो साता सूर्यनारायणको आराधना गर्नुभयो भने भयमुक्त वातावरणमा तपाईले यो सातालाई बिताउन सक्नुहुनेछ। बाहिरी खानपान अनि त्यस्तो भोज भतेरमा संयम अपनाउनुहोला, किनकि तपाईलाई स्वास्थ्य समस्या पनि, जसका कारण स्वास्थ्य समस्या पनि नआउला भन्न सकिएन। तुला राशि हुने तपाईहरूको लागि यो साताको समय। आदरणीय दर्शकहरू, हामीहरूले 12वटै राशिहरूको राशिफल, यो साताको राशिफल प्रस्तुत गर्दैछौँ। तपाईहरू भर्खरै यसमा जोडिनु भएको छ, यो च्यानल तपाईले हेरिरहनु भएको छ तर सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु हुनको लागि म अनुरोध गर्दछु। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरूको लागि यो साता अलिकति कल झगडाको समय रहेको छ। यो साता विशेष गरी परिवारमा रहेर तपाईले झगडालाई अगाडि बढाउनु भन्दा त्यसबाट अलिकति ब्याक हुनु राम्रो देखियो। तपाई शान्त रहनु बुद्धिमानी हुनेछ। यो साता अधिकार प्राप्तिका लागि संघर्ष, अथाह संघर्ष गर्नु पर्ला। महत्त्वपूर्ण अवसरहरू पनि गुम्न सक्छ यो साता। यो साता तपाईका लागि औसत रहनेछ, मध्यम प्रकृतिको रहनेछ। चुनौतीको सामना गर्दा प्रतिफल हात लाग्ला। विशेष गरी यो साता केही शुभ केही अशुभ फलहरू त्यस्ता खालका समय तपाईले भोग्नु पर्नेछ। केही कुरा बोल्नु अघि विशेष ध्यानपूर्वक बोल्नुहोला। तपाईका साथी र आफन्तलाई तपाईले बोलेका कुराहरूले ठेस पुर्याउन सक्छ। नयाँ काममा लगानी गर्दा, आर्थिक लगानी गर्दा अभिभावकको सुझाव तथा सहयोगको आवश्यकता पर्नेछ। तपाईलाई चियो चर्चा गर्नेहरूसँग विशेष सावधान रहनुहोला। प्रेमी प्रेमीसँगको सम्बन्ध निराशामा परिणत हुने सम्भावना रहेको छ। कहिलेकाहीँ वैचारिक बेमेल पनि देखिन सक्छ। व्यापारमा लगानी गर्दा विशेष राम्रो होला। पारिवारिक र प्रेम सम्बन्ध सुमधुर रहनेछ यो साता वृश्चिक राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने तपाईहरूको लागि यो साता बोलीमा संयमता अपनाउनु होला, विचार पुर्याउनु होला। केटा तथा केटी साथीबाट टाढा रहनुहोला। यदि केटा हुनुहुन्छ केटी साथीबाट, केटी हुनुहुन्छ केटा साथीबाट टाढा रहनुहोला, किनकि लाञ्छनाहरू तपाईले विपरीत लिङ्गीबाट विभिन्न खालका लाञ्छनाहरू तपाईले भोग्नुपर्ने हुन सक्छ। मनमा सामान्य चिन्ता उत्पन्न हुनेछ भने धार्मिक यात्राबाट तपाईलाई आनन्द प्राप्ति होला। सकेसम्म धार्मिक यात्राको योजना यो साता बनाउनु श्रेयस्कर देखिन्छ। पहेँलो रङलाई तपाईले विशेष छनौट गर्नुहोला यो साता, किनकि पहेँलो रङले यो साता तपाईलाई मनमा उत्साह सञ्चार गराउन सक्छ। इष्टमित्र तथा आफन्तकै विश्वास गुमाउने खतरा यो साता रहेको छ। विभिन्न खालका कानुनी निर्णयहरू, अदालती निर्णयहरू तपाईका पक्षमा आउने देखिँदैन यो साता। शत्रु पक्ष बलियो भएर जाने देखिन्छ। तपाईको मनोबल पनि गिर्नेछ। बुधबार र बिहिबार भने तपाईको लागि अन्य दिनको तुलनामा समय केही राम्रो देखिन्छ। लामो समयदेखि रोकिएका कामको गाँठो त्यतिखेर स्वतः फुक्नेछ। रचनात्मक कामले हितैषीहरूको मनमा प्रभाव पार्नेछ। केही खुसीका क्षणहरू पनि आउने देखिन्छन् धनु राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशि। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने तपाईहरूको यो साता घरमा शुभ कार्यको चर्चा चल्नेछ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। यो साताको उत्तरार्ध तुलनात्मक रूपमा सुखद रहनेछ। पूर्वार्ध अनि बीचको समयभन्दा साताको उत्तरार्ध तुलनात्मक रूपमा केही राम्रो देखियो। निर्णय आफूले गरेका निर्णयमा अडिग रहनुहोला। यो साता वैदेशिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। तपाई मौनता अपनाउनुहोस्। विशेष गरी यो साता मौनता अपनाउनु राम्रो हो। अधुरा काम पुरा हुने, सामाजिक प्रतिष्ठा मिल्ने समय रहेको छ। स्वास्थ्यमा भने सामान्य समस्याहरू नआउला भन्न सकिएन। खर्च बढी भए पनि मन तपाईँको प्रफुल्लित रहनेछ। पढाइ लेखाइमा पनि रुचि बढ्ने साता रहेको छ। शुक्रबार र शनिबार व्यापार व्यवसायमा केही घाटा बेहोर्नु पर्नेछ। साताका अन्तिम 2 दिन यात्राको योग रहेको छ। कतै छोटो दूरीको यात्रा पनि तपाईँले गर्नुपर्ने हुन सक्छ। त्यो यात्रा तपाईँको लागि विशेष फलदायी रहनेछ। भेटघाटले उन्नतिको मार्ग पहिलाउन सहज बनाउनेछ। दाम्पत्य जीवन पनि सुखमय ढङ्गले अगाडि बढ्नेछ। विशेष गरी परिवारका अग्रजहरूको सङ्गतले भविष्यमा आइलाग्ने समस्या पहिचान गर्न पनि तपाईँले सक्नुहुनेछ। मकर राशि हुने तपाईँहरूले यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरूको लागि यो साताको समय राम्रै रहेको छ। राजनैतिक कार्यमा तपाईँले सफलता प्राप्त गर्दै जानुहुनेछ। टाढा रहेका साथीहरूसँग बिग्रिएको सम्बन्धमा पनि पुनर्स्थापित गर्नुहुनेछ। तपाईँले शैक्षिक क्षेत्रमा राम्रो उपलब्धिसँगै वैदेशिक रोजगारीको अवसर पनि तपाईँलाई जुर्नेछ। सामाजिक तथा परोपकारी कार्यमा रुचि जाग्ने देखियो। बहुमूल्य धातु तथा विलासिताका साधन खरिद गर्दा विशेष होसियारी अपनाउनु होला। यात्रा रमाइलो हुनेछ। यो साता गरिने यात्रा रमाइलो बन्नेछन्। आफन्त तथा शुभचिन्तकसँगको भेटले तपाईँको मनलाई प्रफुल्लित पनि बनाउनेछ। साताको अन्त्यतिर केही विवाद तथा आरोप तपाईँले खेप्नुपर्ने हुन सक्छ। आश्वासन बाँड्नेहरू धेरै देखिनेछन्। अनि भगवानको पूजा, विशेष गरी शनिदेवको पूजा विधि यो साता अपनाउनु भयो भने तपाईँलाई ग्रहका अशुभ फलहरू, जुन प्रभावहरू छन् कि अशुभ किरणहरू छन्, ती केही कमजोर भएर जानेछन् कुम्भ राशि हुने तपाईँहरूले। अब लागौँ अन्त्यमा, अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने तपाईँहरूको लागि यो साता धार्मिक यात्राको योग रहेको छ। अचल सम्पत्ति तपाईँको हात पर्ला। राम्रो सहयात्रीको साथ पाइने सम्भावना पनि कम्ती छैन। यो साता तपाईँको सुखद नै रहने देखिन्छ। पराक्रमसँग जोस जाँगर बढेर जानेछ। लगानीको प्रतिफल प्राप्त हुनेछ। विरोधीहरू कमजोर साबित हुनेछन्। तपाईँका शत्रुहरू अनेक कुराहरू सुनिए पनि तपाईँको बोलीको प्रभाव भने यो साता बढ्ने देखियो। पारिवारिक सम्बन्धमा पनि सुधार आउनेछ। आर्थिक लाभको योग रहेको छ। अध्ययन अध्यापनमा तपाईँको रुचि बढेर जाने देखिन्छ। साताको अन्त्यमा स्वास्थ्यमा भने सामान्य गडबडी देखा पर्न सक्छ। वैदेशिक यात्राको योग पनि रहेको छ। घर जग्गाको कारोबार गर्दा यो साता राम्रै हुने देखिन्छ। व्यापार व्यवसायबाट पनि आम्दानी राम्रै रहला। उपहार तथा भौतिक सम्पत्ति प्राप्तिको योग पनि मीन राशि हुने तपाईँहरूको लागि यो साता रहेको छ। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईँलाई ज्योतिष वास्तुसँग सम्बन्धित कुनै जिज्ञासा छन् र केही सल्लाह लिनुपर्ने छ भने कृपया हाम्रो यो च्यानलको स्क्रिनमा नम्बर दिएको छ 9841061009। यो नम्बरमा वाट्सएपबाट पनि अनि प्रत्यक्ष फोन गरेर पनि तपाईँ सम्पर्कमा आउन सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यदि तपाईँको जन्मपत्रिका बनाउनु पर्नेछ, चिना बनाउनु पर्नेछ अनि तपाईँको चिनाको आधारमा फलादेश गर्नुपर्नेछ, विवाह मिलान गर्नुपर्नेछ, कति विवाह जुरेको छ या छैन हैन, त्यो वर वधुको विवाह मिलानका कुराहरू लगायत ज्योतिष तथा वास्तुसँग सम्बन्धित रहेका समस्याहरूलाई तपाईहरूले सम्पर्क गरेर त्यसका उपायहरू, समाधानका उपायहरू तपाईहरूले पाउन सक्नुहुनेछ। हवस् त, जय होस्, जय श्री राधे।